आज हामी हाम्रो नेपालको लामो सङ्घर्ष पछाडि, खास गरी 65 वर्षको प्रयत्न पछाडि विभिन्न समयमा भएका विभिन्न खालका आन्दोलन र ठुलो बलिदान, त्याग र प्रयत्नबाट आजभन्दा 9 वर्ष अगाडि हामीले 2072 सालमा जुन संविधान प्राप्त गऱ्यौँ, त्यसकै सन्दर्भमा आज यो नेसनल लेजिस्लेटिभ एकाडेमीको खास आयोजनामा यो कार्यक्रम हुनु आफैमा एउटा महत्त्वपूर्ण कार्यक्रम हो भन्ने मलाई लाग्दछ। त्यसमा पनि मैले बुझेसम्म यो एकाडेमी मूलत पूर्व सांसद मञ्चसँग आबद्ध भएर पूर्व सांसद मञ्चकै एउटा सेक्सनको रूपबाट यसले काम गरिरहेको छ। मेरो बुझाइमा नेपालमा स्थापित पूर्व सांसद मञ्च एउटा अनुभवी राजनीतिज्ञहरूको अनुभव सिद्ध संस्था हो। त्यो संस्थाले हाम्रा कानुनहरू अथवा हाम्रो प्रणालीभित्रका कानुन र कानुन कार्यान्वयन गर्ने विभिन्न अङ्गहरू, खास गरी तिनटै अङ्गहरू देशमा कसरी काम गरिरहेका छन् त्यसको अनुभव गरेर आएको संस्था हो र त्यसले के गरिरहेको छ भन्ने कुरालाई अवलोकन गर्न सक्छ र त्यसलाई कार्यान्वयनमा के परिणाम आइरहेको छ भन्ने कुरा पनि जनतासँग प्रत्यक्ष रूपबाट सरोकार राख्दछ र ऊ वर्तमानमा त्यो पूर्व सांसद मञ्च वर्तमानमा आफै जिम्मेदारीमा नरहेको तर यो जिम्मेदारीबाट अनुभव सिद्ध भएर बसेको भएकोले स्वतन्त्रताका साथ यसले अनुगमन गर्ने, हेर्ने, टिप्पणी गर्ने र सहयोग गर्ने कामहरू गर्न सक्छ। त्यसकै अङ्गको रूपमा काम गरिरहेको एकाडेमीले आज यो संविधान दिवसको अवसर पारेर आयोजना गर्नु आफैमा अझ महत्त्वपूर्ण कुरा हो भन्ने कुरा म राख्न चाहन्छु। र यो उद्घाटन सत्रको सन्दर्भमा धेरै अवसर पाउनुभएका मान्यहरूले राख्नुभएका कुरा महत्त्वपूर्ण रहेका छन्। धेरै कोणबाट यसको विश्लेषणहरू भएको छ र म यतातिर धेरै जान चाहन्न। खास गरी अब सञ्चालन हुने यसका बाँकी सत्रहरू प्यानलको रूपबाट तिनटै विषयमा आधारित भएर सङ्घ, प्रदेश र स्थानीय तहको प्रभावकारिता कस्तो छ, समस्या के छन् र समाधान कसरी गर्नुपर्छ भन्ने कुराहरू धेरै हिसाबले सामयिक छ भन्ने मलाई लाग्छ। अहिले नेपालको प्रणालीसँग असहमत वा सहमतहरू नै र आम रूपबाट जनताको जीवनको कुराहरूलाई लिएर संघीयता सापेक्षता भएन अथवा संघीयता समयभन्दा छिटो आयो, नेपालमा संघीयता ठिक थिएन भनेर संघीयताको खिलाफमा टीका टिप्पणीहरू गर्ने र सञ्चार माध्यमबाट अब संविधान संशोधनको प्रक्रिया अगाडि बढ्छ भन्ने कुराहरू आएको छ, त्यो मैले पनि सुनेको छु। त्यो सन्दर्भमा संघीयता सम्बन्धी बहस गर्नुपर्छ भन्ने कुराहरू आज अलिक बढी नै उठिरहेको छ। यस सन्दर्भमा पनि यो सङ्घ, प्रदेश र स्थानीय तहबीचको अन्तर सम्बन्धको विषयमा छलफल हुनु यस मानेमा जरुरी छ कि यो कसरी कार्यान्वयन भइरहेको छ, यसका सकारात्मक कुराहरू के हुन् र यसका नकारात्मक कुराहरू के हुन् र अब यसले के गर्नुपर्छ भन्ने यस्ता विषयमा यसले छलफल गरिसकेपछि यसको भावी दिनमा कसरी सोच्नुपर्छ भन्ने कुरालाई प्रत्यक्ष अनुभवको आधारमा धेरै गहकिला सुझाव र सोचहरू अथवा त्यसका निष्कर्षहरू निकाल्नलाई सहयोग पुर्याउनेछ भन्ने मैले ठान्दछु। यस सन्दर्भमा म के भन्छु भने कैयौँ कुराहरू हामीले संविधान सम्मत ढङ्गबाट, त्यसमा पनि संघीयताको आधारमा तिनटै तहका कानुनहरू बनाउने कुराहरू गर्न केही ढिला भए। कतिपय त अहिले पनि बनिरहेका छैनन्। उदाहरणको लागि भन्न सकिन्छ संघीय निजामती ऐन, यसको अभावमा तल कर्मचारीहरूको प्रति उत्तरदायी हुने, तलको व्यवस्थापिका कसरी कामहरू गर्ने र तलको कार्यपालिका खास गरी प्रदेश सरकारले आफ्नो संयन्त्र कसरी चलाउने भन्ने कुरामा अहिले पनि व्यवहारिक कठिनाइहरू आएको छ। परिणामस्वरूप संघीयताभित्रको प्रदेश सरकार जुन मात्रामा यो समयभित्रै प्रभावकारी हुनुपर्थ्यो त्यसमा केही कमी छन्, तर यसले दिएका उपलब्धिहरू जनताको जीवनमा कति प्रत्यक्ष रूपबाट अनुभूत भइरहेका छन्, यो कुराको बारेमा समीक्षा हुनु जरुरी छ। जुन कुराहरू अलिक मनोगत ढङ्गबाट एउटा दृष्टिकोण बनाएर हेर्ने प्रक्रिया अलिक बढी समाजमा हावी छ, तर वस्तुगत आधारमा तल संघीयताको आधारमा प्रदेशले र स्थानीय सरकारहरूले गरिरहेका विभिन्न क्षेत्रका कामहरू, प्रशासनिक काम, न्यायिक काम अथवा समाजका न्याय निरूपण सम्बन्धी गरेका काम र विकास निर्माणका काम, यी कामहरूको अतिरिक्त विकास निर्माणका खास गरी उत्पादकत्व वृद्धिमा गरिरहेका प्रयत्नहरू र देशको बजेटलाई सदुपयोग गर्ने सन्दर्भमा आइरहेका परिणामहरू के हुन्, यसको बारेमा अलि वस्तुनिष्ठ भएर समीक्षा हुनु जरुरी छ। त्यसको आधारमै अब हाम्रो संघीयताका समस्याहरू के हुन् अथवा यसलाई अझ प्रभावकारी पार्नको लागि बनाइएका संयन्त्रहरूले गर्नुपर्ने कामहरू के हुन्, ती संयन्त्रहरू अहिले सञ्चालित छन्, कसरी काम गर्नुपर्छ, सञ्चालित हुन सकेका छैनन्, तिनीहरूलाई सञ्चालित गर्नुपर्छ भन्ने निष्कर्षमा पुग्नुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। त्यसै गरी हाम्रो अर्को कानुन निर्माणको प्रक्रिया अलिक महत्त्वपूर्ण हो भन्ने मलाई लाग्छ, किनभने हाम्रा कानुनहरू बनाउन आवश्यक छ। खास गरिकन परिवर्तित सन्दर्भमा हाम्रो संविधान सम्मत ढङ्गबाट बन्नुपर्ने कानुनहरू धेरै छोटो समयमा बनायौँ, जसले गर्दाखेरि तिनीहरू कार्यान्वयनमा कतिपय समस्या देखा परेका छन्। कार्यान्वयनमा के समस्या देखा परे भन्ने कुराको समीक्षा वस्तुनिष्ठ ढङ्गबाट हुन सकिरहेको छैन। आजको यो गोष्ठीले त्यो कामहरू पनि गरिसकेपछि हाम्रा कानुनहरूको कार्यान्वयनको अवस्था थाहा हुन्छ र अब बनाउनु पर्ने कानुनहरूका प्रक्रियाहरू के हुन्, खास गरिकन जनताको सहभागिता चाहिँ कानुनमा कसरी प्रभावकारी ढङ्गबाट यसको सहभागिता जुटाउन सकिन्छ र बनेका कानुनहरू जनताको हितमा प्रयोगमा कसरी गइरहेका छन्, त्यसको पूर्वविधायिकी परीक्षण गर्ने कुरा, विधायकी परीक्षण गर्ने कुरा र कानुन बनिसकेपछि उत्तर विधायकी परीक्षणका कुराहरूलाई कसरी कार्यान्वयन गर्ने भन्ने कुराहरूमा हाम्रो आवश्यक ध्यान जान सकिरहेको छैन। संसदले पनि त्यसको आधारमा गर्नुपर्ने कामहरू गर्न सकिरहेको छैन। त्यसतिर ध्यान गए पनि प्रबन्ध गर्न बाँकी रहेको छ। यो प्रबन्ध गर्नुपर्ने कुरालाई पनि आजको गोष्ठीले धेरै कुराहरू ल्याउन सक्छ भन्ने मलाई लाग्छ। र यति कुराहरू गरिसकेपछि बन्न अभाव रहेका कानुनहरूलाई तीव्रताका साथ बनाउने कुराहरू, बनेका कानुनहरू कार्यान्वयनका अनुभवलाई लिने कुराहरू र अहिले सङ्घीयतालाई प्रभावकारी ढङ्गबाट कार्यान्वयन गर्नको लागि तिनटै तहले खेल्नुपर्ने भूमिकामा धेरै कुराहरू गाँसिएर आउँछ। अहिले कतिपय सङ्गति नमिलेका कुराहरू छन्। थोरै चर्चा हाम्रो सर्वोच्च अदालतका मान्य न्यायाधीशजीले पनि के राख्नुभयो, म एउटा सन्दर्भ मात्रै राख्न चाहन्छु। हामीले गएको 80-81 सालको बजेट सन्दर्भमा विनियोजन शीर्षकभित्र चाहिँ निर्वाचन क्षेत्र विकास पूर्वाधार कार्यक्रम अन्तर्गत एउटा क्षेत्रमा 5 करोड विनियोजनको प्रस्तावहरू आयो। त्यो प्रस्तावलाई संसदले सर्वसम्मतका साथ पारित गर्यो। कार्यान्वयनमा जानु अगाडि सर्वोच्चमा एउटा विरोध भयो अथवा त्यसको विरुद्धमा उजुर पर्यो। उजुर परिसकेपछि त्यसलाई स्टे अर्डर भयो कि अहिले कार्यान्वयन नगर्नु नगराउनु भनेर। त्यो विषयलाई लिएर संसदमा माननीय सांसदज्यूहरूले चाहिँ यो संसदको आफ्नो कुराहरू हो, बजेटका कसरी विनियोजन गर्नुपर्छ र कस्तो नीति बनाएर खर्च गर्नुपर्छ भन्ने कुराहरू जसरी अरू अरू शीर्षक र अरू मन्त्रालय अन्तर्गतको बजेट हो, निर्वाचन क्षेत्र पूर्वाधार विकासको बजेट पनि त्यही अनुसारको हो र यो चाहिँ किन क्षेत्राधिकारभन्दा बाहिर कामहरू गरेको छ संसदले भन्ने के अरे न्यायालयले भन्ने कुराहरूलाई चाहिँ विरोध भयो। त्यो विरोध भइसकेपछि त्यसरी बोल्नुहुने मान्यज्यूहरूको विरुद्धमा मानहानिको मुद्दा सर्वोच्च अदालतले लगाएको छ। अहिले पनि स्टे अर्डर छँदैछ, तर के भनेदेखि त्यो एक वर्षको लागि आएको बजेट थियो अथवा विनियोजन थियो, त्यो विनियोजनको कार्यान्वयन सिद्धिसक्यो। मलाई लाग्छ त्यसको अब औचित्य चाहिँ सिद्धियो। तर त्यो बेठिक भयो भनेर तर्क गर्नुहुने मान्य सदस्यहरूलाई मानहानिको मुद्दा लागेर अहिले पनि उहाँहरू चाहिँ मुद्दा धाइरहनु भएको छ। यी जस्ता खालका कतिपय नमिलेका कुराहरू के कारणले भइरहेका छन्? हाम्रा खास गरिकन हाम्रो संविधानले व्यवस्था गरेको, हाम्रो संसदीय परिपाटी अन्तर्गत चलेका तिनटै संस्थाहरूको बिचमा मिलाउनु पर्ने कुराहरू व्यवहारिक समस्या मात्रै हो कि कुनै नीतिगत समस्याहरू हुन्? संवैधानिक समस्या मलाई लाग्दैन, व्यवहारिक समस्या हो। तर त्यसलाई पनि कार्यान्वयन गर्ने सन्दर्भमा चाहिने अन्य ऐनहरू, खास गरिकन नियमावलीहरू केही बनाउनु पर्ने हो भने यी कुराहरूलाई पनि गर्नुपर्छ। त्यसैले यस्ता कुराहरूलाई संयोजन गर्ने कुराहरू गर्दै अगाडि जानुपर्छ। र अहिले विभिन्न कोणबाट संविधान संशोधनको विषयमा बाहिर चर्चाहरू सुनिरहेको सन्दर्भमा हाम्रो समावेशी राजनीतिक अधिकार सहितको समावेशिताको आधारमा गरिने क्रियाकलापहरू, निर्वाचन प्रणालीका पनि हामीले अहिलेसम्म तिनटै तहका दुईटा दुईटा निर्वाचन सम्पन्न गरेर काम गरिसकेका अनुभवहरू, यी सबै कुरालाई हेर्दा निर्वाचनलाई अझ बढी समावेशी बनाउने, अझ बढी प्रभावकारी बनाउने, मितव्ययी बनाउने र जनताको चाहना र सबै खालका जनताहरूको प्रतिनिधित्व हुने गरी बनाउने प्रणाली योभन्दा राम्रो के हुन सक्छ? यसमा संशोधनहरूको जरुरी छ कि छैन? यसमा अझ सुधारको जरुरी छ कि छैन? अघि चर्चा भएकै कुरालाई समय नलिकन म के भनौँ भने हाम्रो निर्वाचन प्रणाली जनसङ्ख्याको हिसाबले र अन्य कतिपय हिसाबले पनि अहिले व्यवस्था गरिएका कुराहरूलाई समीक्षा गर्नलाई एउटा खास अवधिमा समीक्षा गर्न सकिन्छ र गर्नुपर्छ भन्ने पनि व्यवस्था छ। त्यसै गरेर समावेशितालाई प्रभावकारी बनाउनको लागि हामीले बनाएका आयोगहरूका पनि 10 वर्षका कामहरू गरेर मूल्याङ्कनको पनि बेला आएको छ भने समग्रतामा हाम्रो संविधानलाई अझ प्रभावकारी ढङ्गबाट कार्यान्वयन गर्नको लागि के गर्नुपर्छ भन्ने विषयमा बहस छलफलहरू हुँदाखेरि हिजो संविधान बनाउँदाखेरि गरिएका हाम्रा बहसहरू, छलफलहरू, हाम्रो प्रक्रियाहरूलाई हामीले हेर्नु जरुरी छ। त्यो हेरिरहँदाखेरि हिजो हामीले सम्भव भए जति बढीभन्दा बढी जनताको सहभागिताको आधारमा संविधान निर्माण गऱ्यौँ। जनताका राय विचारहरू लिनको लागि विभिन्न चरणमा हामी जनता बिचमा जाने प्रबन्धहरू गऱ्यौँ र तात्कालीन रूपमा रहेका दलहरूको बिचमा दलीय एकता र समझदारी र सहकार्यको माध्यमबाट यसलाई सर्वसम्मत ढङ्गबाट पास गर्ने कोसिस गऱ्यौँ। थोरै मात्रै केही दल विशेष केही फरक विचारहरू भए पनि 90% भन्दा बढीको सहमतिको आधारमा हिजो संविधान निर्णय गर्न पुग्यौँ र त्यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा सबैले यसलाई उपयोग गर्दै अहिलेसम्म आइरहेको एउटा सुखद परिस्थिति छ। अब पनि हामीले संवादको माध्यमबाट के जरुरी छ अगाडि बढाउने र सहकार्यको लागि कोसिस गर्ने र एकताबद्ध भएर किन संविधानलाई अझ प्रभावकारी ढङ्गबाट कार्यान्वयन गर्नको लागि संविधानमै केही संशोधन गर्नु छ भने पनि त्यो प्रक्रियालाई अपनाएर हामीले अगाडि लानुपर्छ। होइन भने भएको संविधानले व्यवस्था गरेका कुराहरूलाई बाँकी रहेका कानुनहरू बनाउने कुराहरूमा सबैको ध्यान पुग्नु जरुरी छ र बनेका कानुनहरूलाई प्रभावकारी ढङ्गबाट कार्यान्वयन गर्नको लागि सबै क्षेत्रबाट कामहरू गरेर परिणाममा हामीले जनताको समृद्धि र सुखी र समाजको उन्नति यो हासिल गर्नको लागि संविधान दिवसले हामीलाई यही माग गरेको छ। यो विषयमा सुरुवात भएको बहस छलफल त्यही ढङ्गबाट जान सकोस् र आउँदा प्यानलका डिबेट र डिस्कसहरूले एउटा मोटो निष्कर्ष गहिराइमा पुगेर तथ्यमा आधारित भएर दिन सक्नेछ। त्यही कुराको विश्वासका साथ फेरि पनि यो महत्त्वपूर्ण कार्यक्रम आयोजनाको साथसाथै निमन्त्रणा गरेर यो अवसर दिनुभएकोमा आयोजक संस्था र उपस्थित सम्पूर्ण साथीहरूलाई ध्यान केन्द्रित भएर बहसमा भाग लिनुहोस् हार्दिक अनुरोध गर्दै मेरो भनाइ अन्त्य गर्दछु। धन्यवाद।